तपाईँ सुमितको चाहिँ को भन्नु ठ्याक्कै?
सुन्नु भने अहिले।
ल ल ल आन्टी।
Do you know who I am?
I have absolutely no idea.
Good.
ल।
हेलो गाइज, आज चाहिँ म चाहिँ माइखोला जाँदैछु, म र तारा दाई माछा मार्नु। लगभग हामी माइखोला पुग्न आँटिसक्यौँ। धान फल्दो रहेछ है दाइ, पाक्नु पो लागिसक्यो धान। म त थाहा छैन। यता अस्ति यता त गएको छैन। तारा दाइ राइडर। अब चाहिँ हामी आइपुग्यौँ गाइज माइखोला, होइन दाइ? यो चाहिँ हो दाइ गाइज माइखोलाको पुल। हाम्रो उतापट्टि खोला देख्न सक्नुहुन्छ तपाईँ, खोला पनि बब्बाल छ, पानीहरू छ, दामी रहेछ क्या गाइज। ल आइपुग्यो। दाइको साथीहरूलाई लिन जाने बेला भयो होइन दाइ?
हो त।
दाइको साथी चाहिँ काठमाडौँबाट आउनु भएको अनि त्यही भएर अब हामीले पछाडिबाट आएको थियौँ, साथीहरूलाई लिन जानुपर्ने बेला भयो। तिमी के गरेको? खेलेको? तिम्रो म फोटो खिचौँ ल।
होइन।
खेलेको? खेला खेला। हजुर भाइ, तिमी कसको छोरा? तिमी कसको छोरा यहाँ भन त? कसको छोरा? भाइले त केही बोलेन आन्टी।
त्यो बिकामी
तपाईँको छोरा?
म चाहिँ अशोकको भाउजू, श्रेष्ठ सुमन डनको भाउजू।
ए
दादागिरी होइन तातो रगतको जोस हो। म त।
डनको भाउजू?
सुमन डन। हजुर।
ए सुमन डनको भान्जा छ नि सुमित श्रेष्ठ, चिन्नुहुन्छ?
चिन्छु है, चिन्छु है।
सुमिते? त्यो मेरो साथी हो नि।
मालापतमा
मलाई त कोरोना लागेको जस्तो लाग्यो।
घर छ नि,
सुमिते।
अस्ति मर्ने सासु आमै सासु
सुमिते चिन्नुहुन्छ? सुमिते हो, त्यो कता छ अहिले?
चिन्छु। को त?
तपाईँ चाहिँ को अरे त्यसको
सुमन डनको भाउजू।
भाउजू?
I have absolutely no idea.
म चाहिँ ए ल।
फोटो खिचेर लानु। कस्तो दामी पो निक्लिँदो रहेछ। अहिले इलाम हिँड्नु आँटेको नि, इलाम
राम्री मान्छेको राम्रै नाम छ नि त अनि।
सरी तिमीलाई माया गरेकोमा सरी।
अब हाम्रो
कस्तो राम्रो।
तपाईँ सुमितको चाहिँ को पर्नु हो ठ्याक्कै?
सुम्मे भने अहिले त्यो
ल ल ल आन्टी गयो।
ल
के खानुहुने अरे? चुरोट।
एकदम भलक लगाइबस्।
ल
मेरो फोटो हेर्नु न भाइ, तपाईँहरू चाहिँ के साह्रो
चुरोट खानुहुने अरे तपाईँ?
यो मात्रै छ नि हिँड्दिनँ।
डनको साथी भएर चाहिँ के साह्रो चस्मा लगाएको।
हामी पनि डनै हो नि त
आफूले आफूलाई।
इलामको। चुरोट खाइदिनु होला आन्टी?
ल अब चुरोट खाएको चाहिँ देखाउनु।
ल ल आन्टी, सबै आइसक्यो भ्लगमा आज। आन्टी चाहिँ कडा हुनुहुँदो रहेछ। हाम्रो दाइको सुमन मामाको के भन्नु अब भाउजू। फाइनली हामीले चाहिँ होइन दाइको साथीहरूसँग भेट भएछ। अब फेरि आधी घन्टा जति लाग्छ अरे। मलाई घर चाहिँ 4 बजी आइपुग भनेछ।
ओ खै के हुन्छ आज चाहिँ, पुग्यो भने छिटै आउने प्रयास गर्छु म। यो बाटो चाहिँ जानुपर्ने रहेछ हामी चाहिँ। ओ पारे यात्रा सुरु भइसक्यो हाम्रो। तल भन्दा पनि यतै जाने रहेछ हाम्रो गाई चाहिँ। यो बाटो जानुपर्ने भयो माछा मार्न चाहिँ। हामी चाहिँ अब माइखोलाको हाइड्रो आइपुग्यौँ यहाँ। अब चाहिँ हाम्रो फिस हन्टिङ सुरु भइसक्यो। यो अगाडिको नजर चाहिँ यस्तो छ गाई चाहिँ। पानी पनि एकदम दामी छ पानी। अब हाम्रो चाहिँ माछा मार्नु सुरु भइसक्यो है। माछा मार्ने तरिका चाहिँ यसरी हुँदैछ। दाइ यहाँ चाहिँ कसरी अरे? यहाँ चाहिँ के मोहनी के लाउनु हुन्छ अरे?
यो निलो तुथु हो कि, यसले चाहिँ माछालाई मोहनी लाग्छ, हामीले केटीहरूलाई मोहनी लागे जस्तो।
भरे
ठ्याक्क मोहनी लागेसकेपछि यसको पुच्छरबाट समाउनुपर्छ।
हो। ल यहाँ चाहिँ हामी चाहिँ बाथिङ हान्नुपर्छ होला। ननुहाएको पनि धेरै भयो, भोलि घर पनि जानु पर्ने फेरि। अब यहीँ नुहाएर जानु पर्ला। सो गाइस मैले चाहिँ नुहाइसकेँ दाइ सँगसँगै। दाइहरूले चाहिँ माछा कतिको पक्रिनु भएछ म हेर्नु जाँदैछु होइन। यहाँ चाहिँ माछा रहेछ खतरा। म हात लाएर दाइले लाउँदै हुन्छ हात, म लाउँछु अब हात। यहाँ हाम्रो दाइले यत्रो पक्रिनु, खोइ दाइ देखाउनु। आमा, यत्रोसम्म पक्रियो आज चाहिँ पार्टी। दाइहरूले चाहिँ एकदम,
यत्रो छ माछा त बच्चै पर्ने।
दाइहरूले चाहिँ बब्बाल। दाइ ऊ
त्यहाँ गइसक्यो झुल त उबाट।
यहाँ केटाहरूले लात्ता दिँदै जाँदैछ माछा चाहिँ।
ऊ त बोक त रोक्यो, ऊ त
के काम हो भागेन।
त्यहीँ छ त दाइ।
बोक्न नभिजा न जान्छ।
यिनीहरू खुवाइन पनि गएको पनि मेरो मन दुःख।
के को छुमा तपाईँ क्विकको घुमाउँ त, घुमाउँ न भुपेन आइज न झोला पिसाएर। उयो तल छ्याप्पै बना, छ्याप्पै राख्न।
Free drinks on the house.
म चाहिँ मसिनो पऱ्यो।
ठुलो जुम के छ? हामी मार्नु नै मसिनो मार्नु आएको ठुलो होइन। ठुलो मार्यो भने पाप हुन्छ।
चाहिँ फेरि बब्बाल माछा देखिसक्नु भएको छ अरे क्या। अब हेरौँ है, म चाहिँ यहाँ चाहिँ माछा बोकिरहेको छु होइन। एक
लु हेरौँ त यहाँ माछा, लु यी।
आमा यस्तो अघि यस्तोमा पक्रे भए खोज्दा एक क्लिक हान्नु पऱ्यो।
लु हेरौँ माछा। भाग्नु पाएन नि त अहिले गोटीहरू।
मल्लास ख्याल ख्यालमा। कस्तो नि मान्छे पहिला झ्याल
अच्छा
भाग्नै पाएन नि त यहाँ। एउटा माछा राम्रो परेछ।
6-7 ठाउँ पारेको।
अघि प्राउन भनेको होइन।
प्राउन हो नि दाइ।
एमै नि।
एकछिन नकरौँ न, कराउँदा धेरै पर्ने होइन नि त।
मलाई त कोरोना लाग्यो जस्तो लाग्यो। मलाई त कोरोना लाग्यो जस्तो लाग्यो।
त्यहाँ राख्नु, यस्तो म आउँछु।
ल न छिटो।
त्यो मुनि थिएपछि मुनि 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 मिलाएर आउनु पऱ्यो नि। यहाँ तर ढुङ्गाले एकछिन ढुङ्गा छोड्न मुनि।
ला ला ढुङ्गा ला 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 ढुङ्गा ला।
यहाँ बसिरहेको छ हौ।
ला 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 ढुङ्गा ला।
म
ढुङ्गा थिर ला अलिक।
भाग्नै पाउँदैन क्या माछा।
आमामामामा।
लु हेर्मा
आमामामामा। यो चाहिँ ठाउँमा फेरि सेकेन्ड ट्रिप हानेको हामीले। यत्रो यत्रो यस्तो बबाल क्याच भएको छ। म चाहिँ आधी बाटोमा पुगिरहेको छु कि दाइहरूले खतरा क्या अब कस्तो ढुङ्गा ढुङ्गाहरू पठाइदिइरहनु भएको छ।
कत्रो सास साला कति त मरेको छैन नि त।
लु लु टिपाउँ त सबैले।
माछा चाहिँ लगभग आधी केजी जति चाहिँ पक्रेछौँ हामीले। अब हामी चाहिँ आजको लागि चाहिँ यति हुन्छ होला। अब चाहिँ लाग्नुपर्छ होला घर। दाइहरू सबै रेडी भइसक्नु भयो।